जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 147 अध्यायमा आइपुगेका छौं। शीर्षक रहेको छ सर्वशक्तिमान परमेश्वरको प्रशंसा। हालेलुया। हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ। उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटमा पट्टी बाँध्नुहुन्छ। उहाँले ताराहरूको संख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन र दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फ्याँकिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ र वीणा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। उहाँले आकाशलाई बादलले झैँ ढाक्नुहुन्छ र पृथ्वीलाई वर्षा दिनुहुन्छ अनि पहाडहरूमा घाँस उमार्नुहुन्छ। उहाँले भोका पशुहरूलाई र कागका बचेराहरूलाई आहारा दिनुहुन्छ। उहाँले घोडाको बलमा अर्थात् मानिसहरूका खुट्टामा प्रसन्न हुनुहुन्न, तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। हे यरूशलेम, परमप्रभुको स्तुति गा। हे सियोन, आफ्नो परमेश्वरको प्रशंसा गर, किनकि उहाँले तेरा सहरका ढोकाहरू सुदृढ पार्नुहुन्छ अनि तँभित्र बास गर्ने मानिसहरूलाई आशिष दिनुहुन्छ। उहाँले तेरा सात सिमानामा शान्ति स्थापित गर्नुहुन्छ। उहाँले तँलाई असल गौतले तृप्त पार्नुहुन्छ। उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ। उहाँको वचन अति तेज गतिले दौडिँदछ। उहाँले उन जस्तै गरी हिमपात गराउनुहुन्छ अनि तुसारो खरानी झैँ छर्किदिनुहुन्छ। उहाँले असिना र कंकड झैँ वर्षाउनुहुन्छ। उहाँका कठ्याङ्ग्री गिने चिसो बतासमा को टिक्न सक्छ? उहाँले आफ्नो वचन पठाएर ती पगाल्नुहुन्छ। उहाँले आफ्नो बतास चलाउनुहुन्छ र पानी बग्न थाल्छ। उहाँले आफ्नो वचन याकुबलाई र आफ्नो नियम र विधिहरू इजरायललाई देखाउनु भएको छ। अरू कुनै जातको निम्ति उहाँले यस्तो कार्य गर्नुभएको छैन र तिनीहरूले उहाँका नियमहरू जान्दैनन्। हालेलुया, आमेन। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।